Good morning everyone. म चाहिँ अहिले पानीमा छु। हामी चाहिँ पानी थाप्नलाई चाहिँ यहाँ तल आउँछौँ हो। मेरो क्वार्टर चाहिँ ऊ यहाँ माथि छ, यहाँनिर। अन्त पानी थाप्नलाई चाहिँ हामी यहाँनिर आउँछौँ बसेको। साथीहरू, मैले चाहिँ मेरो बुढालाई भात भुटेर भात सात जाँड साड छानेर दिएर काममा गइसक्नु भयो बुढा चाहिँ। अनि अब तपाईँहरूलाई थाहै छ, दह्रो लुगा धोएँ गलैँचा सलैँचा। त्यसपछि चाहिँ म चाहिँ अहिले आउँदैछु पोचा लाउनेमा। अनि अब पोचा लगाइसकेपछि चाहिँ तल मेरो सागसब्जी यताउति गर्नुपर्ने छ झारसार आएर। सो यस्तैमा दिन बित्छ हौ। हुन त यो यत्तिकै भिडियो लागेन भने पनि फ्रिज हुन्छ नि त आइडीहरू, अनि त्यही भएर भिडियो चाहिँ यत्तिकै भए पनि लगाइदिन्छु क्या म, अलिअलि भए पनि भ्युज आउँदै गर्छ, फ्रिज त हुँदैन नि त। सक्यो कि यहाँ तल नि। अब यो अस्ति उ गरेको टमाटरको दाना अनि यो सिमी छरिराख्नु पऱ्यो। सिमी होइन, यता बोडी हो, भए पनि नभए पनि छरिराख्दा त केही फरक पर्दैन नि त। यस्तो घाम लाग्दैछ कि तर है बिहानै मसला के बित्ति घाम लागेको। नानी आफै हेर्नु न, यस्तो कोपीहरू हुन्छ। यस्तो परिगएको यो मललाई मात्र नाश। यो झार पनि कति साह्रो पो आएको, हिजो अस्ति मात्र उखालेको है। हेर्नु न, यस्तो घिनलाग्दो भएको छ यी कोपीको योहरू। यस्तो बाहिर काम गरेपछि फेरि घमाउरो आइहाल्छ र पो अहिले त। लु, लु है। यी मुलाहरू यिनीहरूलाई राखेर यो मल मात्र नाश, मल मात्र सकेर सकेर हैरान पारेको छ हौ। लु, यसमा चाहिँ बोडी लगाइदिनु पर्यो, भयो भने खाने, होइन भने के छ र। जति उ गर्दा पनि के विधि झार चाहिँ आउँदो रहेछ हौ। यहाँको धनियाँ मैले अलिकति निकालेँ आज, फेरि अलिकति। अनि अब चाहिँ अन्तिम अन्तिम भइसक्यो नि त। अनि लु हेर्नु न, यस्तो छ यी सागहरू। आम्मामामा। मरेको कि यो अब यिनीहरू। यस्तो हुन्छ सागसब्जी रोपेर, यस्तो सागसब्जी रोपेर खाइन्छ। यिनीहरू हुन त अलिकति हरियो हुन्छ भनेर मात्र हो कि, नत्र म यिनीहरूलाई अस्ति सखापै पारिदिन्थेँ। यहाँ चाहिँ मैले लट्टे अस्ति लगाएको थियो। अब खनखन गरेर लगाइदिइराख्नु हुन्छ हुँदैन थाहा छैन, तर पनि फेरि रोपिदिइराख्नु पर्ने छ क्या। आमामा, पसिना तुरुरु चुइँदैछ त। अब यहाँनिर चाहिँ टमाटरको बिरुवा गरिदिइराख्नु पर्यो, गाडिदिइराख्नु पर्यो। भयो भने भयो, भएन भने कोही बात छैन। देवी त्यहाँ चकचक नगर्ने, म त अहिले आएर फेरि यस्तो पिट्छु नि। टमाटरको त अब सिजन हो नि त हुनु चाहिँ, तर हाम्रो पहिलो लटको सकिने लाग्यो, दोस्रो लटको यत्रो त हुँदैछ। यो तेस्रो लटको अब ट्राई गर्नु पऱ्यो। अस्तिकै बिउ निकालेको कि यो चाहिँ भयो भने ठिकै छ, भएन भने पनि ठिकै छ। चित्त बुझेको हो। किन चुहेको हेर्नु न। अनि हिजो अस्ति भर्खर पो यहाँ त मैले झार उखालेको थिएँ। कति साह्रो झार हुन त पानी पाउँछ कि प्रशस्त, अनि पानी पाएपछि यो झार त त्यस्तै आइहाल्छ नि। यसलाई त पक पक उखेलेर भन्दा पनि खनेर चाहिँ राम्रो हुन्थ्यो होला। यो फुलकोपी पनि खानु हुने चाहिँ होइन। त्यो सबै सोखको लागि गरे जत्तिकै भएको छ अहिले त। छ्या, झारले त्यस्तै भएको छ। अब यहाँ चाहिँ फेरि खरबुजाहरू यत्रो यत्रो ठुलो ठुलो भएको छ कि, यहीँ फेरि मेरो अदुवा पनि अब मुना पलाउँदैछ। कस्तो पिर छ त मलाई। यो मस्कमेलन पनि कहिले पो पाकी जाँदैन र। कति साह्रो यो झार हिजो अस्ति भर्खर उकेलाको उ गरेको फेरि त्यस्तै भइगएको छ। यो चोटिको टमाटरहरू खानु दिन्छ कि दिँदैन होला। अस्ति 20-25 केजी फल्यो होला, तर खानु त ढुक्कै दिने हौ। हेर्नु न है, के भन्छ यसलाई, क्याप्सिकम एउटा अलिक फलेको रहेछ, त्यो पनि कहिले चराले आएर ढिट्टो पारिदिन्छ। त्यसपछि त्यसको पनि काम तमाम। बैगुन त यत्रो यत्रो हुँदैछ, तर खाने बेला भएको छैन क्या बैगुन चाहिँ। यसले त माथि पो थाङ्रा खोज्दै रहेछ हौ। गर्मीले पसिना पसिना भयो। अब चाहिँ म अलिकति बडी टिप्छु अनि जान्छु नुहाउँछु। भतभती गर्मी भयो। होइन, बाहिरदेखि हेर्दा त फलेको त तङतङ्ग पो नुन देखिन्छ। भित्रपट्टि त फेरि छैन त आइपुग्दा त। मान्छेको काम कहिले पनि सकिँदैन भन्छ कि साथीहरू, त्यस्तै भएको छ मेरो। आफू नुहाउनु पर्यो भनेको हेर्नु न, त्यत्रो समय गइसक्यो, अहिलेसम्म नुहाउनु सकेको छैन। मैले कपाल धोएको जस्तो लाग्छ, जिउ मात्रै नुहाइदिनुपर्छ कि के हो। अनि के पो भन्छ, म चाहिँ अब यहाँनिर बेडसिट चेन्ज गर्नु लागेको। मेरो चाहिँ छोरालाई नुहाइदिए ओरे सुतेको छ कि ऊ चाहिँ घमाउरोले पुरा घमाउरो आएर। अनि अहिले चाहिँ म अब यहाँनिर बेडसिट बदल्नु लागेको। मेरो मोबाइल के हुन्छ हौ यहाँनिर हो। त्यत्तिकै हेर्नु न, म यस्तो खर्च गर्छु। यो अस्ति मात्र किनेको बिग्रेको, अन्त इन्भेस्टमेन्ट हो नि त, यस्तोमा गरेर हुन्छ अनि। अलिक खर्च गर्दा पनि खर्च हुने कुरामा गर्नु नि। दिएको कुराहरूमा। मैले चाहिँ खास यो गलैँचाको लागि सफा गरेको कि। यो गलैँचाहरू चाहिँ नेपालबाटै लिएर आएको कि, यहाँ त किनेको, तर साह्रै चिप्लिने खालको भयो क्या, केटाकेटीहरू लडेको लडेकै भयो, अनि त्यही भएर के गरिदिएको नयाँवाला किनेको। हुन त यो बेड कभर चेन्ज नगर्दा पनि हुने, तर अब पल्लोपट्टि सबै चेन्ज गरेको छ नि त, अनि चेयर कभरहरू पनि मैले हिजो चेन्ज गरेको थिएँ, त्यही भएर यिनीहरू पनि किन भनेर चाहिँ चेन्ज गर्नु लागेको कि। यहाँ मुनि चाहिँ कत्रो बेसी छ नि त कपडाहरू, के केहरू। यति नराखे पनि राख्ने ठाउँै हुँदैन फोहोरहरूले गर्दा। अब चाहिँ एकचोटि कुचो लाउँछु, अनि मात्र म पनि नुहाउँछु साथीहरू, अनि मात्र अलिक फ्रेस हुन्छ, नुहाएपछि शीतल पनि हुन्छ अलि। ल, अहिले चाहिँ नुहाइसकेँ म चाहिँ। अब चाहिँ आलु काट्छु तरकारीको लागि। करेला चाहिँ बुढाले काटिसक्नुभयो। घरदेखि लिएको आलु अब चाहिँ लगभग लगभग सकिन पनि लाग्यो। तर निकै थाम्दो रहेछ, हावा चाहिँ खुवाउनुपर्छ, नत्र चाहिँ बिग्रिन्छ कि। हावा दिँदै चाहिँ राख्नुपर्छ। हावा पायो ओऱ्यो भने चाहिँ मजाले हुन्छ। हाम्रो चाहिँ खाना पाक्यो, अनि यहाँ चाहिँ खाँदै हुनुहुन्छ। हामी चाहिँ आजभोलि चाहिँ मासुहरू भन्दा पनि सादा खानु थालेको छौँ। सो हामी चाहिँ अब खान्छौँ साथीहरू, हेर्दै गर्नुहोला। ल साथीहरू, हामी चाहिँ खाना खाइसक्यौँ, सरसफाइ सक्यो, बाउ उता सुतिसक्यो, छोरा उठेको छैन। म चाहिँ मेवा खाँदैछु, यहाँ माथिको दाइले ल्याइदिनु भएको। बाहिरको भन्दा मिठो हुन्छ र। सो अब चाहिँ म पनि आराम गर्छु। अहिले गर्नु। अघिदेखि म चाहिँ अल्छी लागेर मैले कपडा धोएको थिइनँ कि, अनि अहिले चाहिँ बिहानै त्यत्रो धेरै गोलेको थिएँ, अहिले धेरै सुकाएको छु। हेर्नु न सनसेट। साइकल बनाउँदै हुनुहुन्छ मेकानिक मान्छे, यहाँ हेर्ने। मेकानिक मान्छे, अस्ति मिलाउनु पर्दैन। सनसेट हेर्नु कस्तो राम्रो देखिँदैछ। अब चाहिँ मान्छेहरू एकछिनमा मात्र बाहिर निस्किन्छ कि, अहिले निस्किँदैन। अहिलेसम्म भित्रै छ गर्मीले। कामबाट फर्किने फर्किँदैछ। ल साथीहरू, आज आएको सामान चाहिँ यस्तो छ। यो चाहिँ चाहियो, तर यो त राम्रो खालको रहेछ नि त।
राम्रो छ मन्दिर, अस्ति लिनु पऱ्यो भन्दै थिएँ। यसको चाहिँ कसरी तान्ने अनि खोइ त यसको?
त्यो बाहिर किन्नुपर्छ अरे, अब डोरी लाउनुपर्छ।
यो चाहिँ मैले अस्ति नै किनेको थिएँ कि साथीहरू। यो चाहिँ यस्तो ठाडो राख्नुलाई, तर छोराले भाँच्दिएर ग्लु लायो कि क्या हो?
हँ?
ग्लु लायो कि क्या हो?
ग्लु लगाएर काटेको।
ए, साथीहरू, हिजो लिएर ठोकेको चाहिँ यहाँ यस्तो छ। अनि मन्दिर चाहिँ पल्लोपट्टि राखेको छ। सो हिजोको भिडियो चाहिँ म आज एन्ड गर्दैछु। Thanks for watching. अझै सामानहरू किनेर यहाँ राख्नुपर्ने छ।